म्यानमारका राष्ट्रपति विन मिन्टको स्कटिङका क्रममा मोटरसाइकल दुर्घटना हुँदा एकजना प्रहरी घाइते भएका छन्। अति विशिष्ट विदेशी पाहुनाको स्कटिङमा खटिएका प्रहरीकै मोटरसाइकल दुर्घटनामा पर्नुले बिमस्टेकका लागि रातारात टालिएको सडकको दुरावस्थालाई उजागर गरेको छ।
बिमस्टेक सम्मेलनका लागि विशिष्ट पाहुना आउने क्रम जारी रहँदा कडा सुरक्षाका बीच विमानस्थलबाट उनीहरूलाई होटल पुर्याउन सुरक्षाकर्मीलाई भ्याइ नभ्याइ छ। अति विशिष्टको सवारीका बेला आधा घण्टा अघिदेखि नै पुरै सडक खाली गरी पाहुनाको मोटर अघि र पछि हतियारले सुसज्जित मोटरसाइकलबाट स्कटिङ गरिरहेका हुन्छन्। बुधबार यसरी नै म्यानमारका राष्ट्रपतिको स्कटिङ गरिरहेको प्रहरीको एउटा मोटरसाइकल कालीमाटी चोकमा अचानक चिप्लिएर लड्यो। अति विशिष्ट व्यक्तिको सुरक्षा तालिम लिएकाहरू मात्र यस्तो स्कटिङमा खटिएका हुन्छन्। कालीमाटीमा दुर्घटना भएको मोटरसाइकलका चालक दिनेश श्रेष्ठ पनि त्यस्तै तालिम प्राप्त र अनुभवी प्रहरी हवलदार हुन्। आँखामा अचानक धुलो परेपछि मोटरसाइकल अनियन्त्रित भई दुर्घटना भएको श्रेष्ठले माथिल्लो निकायलाई स्पष्टीकरण दिएका छन्।
मेन कुरा के हो आफ्टर अल चाहिँ के हो भने भिआइपीको मुभमेन्टमा कुनै किसिमको बाधा अवरोध नहोस्, उहाँहरूको जहाँ जान चाहनु भएको छ त्यो ठाउँमा सुरक्षित साथ पुर्याउने एउटा हो। भिआइपीको मुभमेन्ट हुने जुन रुट हो त्यो रुटलाई पनि त्यही सुरक्षा समितिले पास गरेर यदि बाटोमा त्यो आउने बाटोमा कुनै किसिमको अवरोध भयो, कुनै घटना भयो, कुनै दुर्घटना भयो भने भिआइपीलाई अल्टरनेट रुट कसरी लग्ने, त्यो अल्टरनेट रुटको व्यवस्था गरे पनि हुन्छ, अघि त्यो सबै सिस्टमहरू हुन्छ।
बिमस्टेक सम्मेलनका लागि नै केही दिन यता सहरको सजावटदेखि सडकका खाल्डाखुल्डी पुर्ने काम गरिएको थियो। बुधबार दुर्घटना भएको सडकमा बलौटे धुलो छरपष्ट देखिन्थ्यो। सडकको दुरावस्था पनि दुर्घटनाको कारण हुन सक्छ। त्यसैले अति विशिष्टको सवारी स्कटिङमै खटिएको मोटरसाइकल दुर्घटनाको कारण खोज्नुपर्छ ताकि भविष्यमा यस प्रकारको घटना नदोहोरियोस्। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरी र हरिशरण तिमिल्सिनाका साथ सञ्जीव बगाले र डिपी उपाध्याय, काठमाडौँ।